आज म जे छु, जहाँ छु, जुन अवस्थामा छु, सङ्गीतले हो अनि दर्शक श्रोताको कारणले। जे बनाइरहेछ मलाई सङ्गीतले बनाइरहेछ। त्यसैले म एउटा वफादार कलाकार हुँ। म त्यो लेभलमा हेर्छु सङ्गीतलाई। म यसका सम्पूर्ण टिमलाई, सालको पातको टिमलाई सम्झन चाहन्छु होइन।
हरेक पल सूचनामा सबल खुलासा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरी लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार, खुलासा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तमाम श्रोताबिनमा, दर्शकहरूमा सबैमा पुनः एकचोटि नमस्कार गर्न चाहन्छौँ। आज हामी यो गङ्गबुको सामाखुसी चोक स्थित एक कार्यक्रममा छौँ र कार्यक्रममा चाहिँ आज हामी एकजना अतिथिसँग कुराकानी गर्न लागिरहेका छौँ, जो पछिल्लो समय मात्रै नभएर विगत दुई दशकदेखि निरन्तर लोकसङ्गीतमा लागिरहनु भएको छ, जसको नाम लिँदा बित्तिकै पनि नेपाली लोकसङ्गीतको क्षेत्रमा गौरविलो अर्थ लाग्न आउँछ। नेपाली लोकसङ्गीतको क्षेत्रमा निकै लामो यात्रा गरिसक्नुभएका आदरणीय व्यक्तित्व कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ, जसको नाम लिँदा बित्तिकै पनि नेपाली लोकसङ्गीतको क्षेत्रमा सबैलाई गौरव लाग्ने एउटा इतिहास बनिसकेको छ। आज तिनै सालको पातको टपरी बोलका गीतबाट पछिल्लो समय निकै व्यस्त रहनुभएका कलाकार, हाम्रो सबैको अभिभावक बनिरहनुभएका, नेपाली लोकसङ्गीत क्षेत्रमा लागिरहेका नयाँ पुस्ताहरूको लागि मार्गदर्शन बन्नुभएका कुलेन्द्र विश्वकर्मासँग हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ दाइलाई कार्यक्रममा।
धन्यवाद। अनि यो टेलिभिजन हेरेर बस्ने सबैलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
म ठिक छु।
निकै बिजी हुनुहुन्छ पछिल्लो समय, सालको पात टपरीले निकै तपाईँलाई देश विदेश घुमाइरहेको छ। कसरी समय व्यवस्थापन गरिरहनु भएको छ?
त्यति साह्रो त्यस्तो पनि होइन, अलिअलि चलिरहेछ होइन, व्यवस्थापन भइहाल्छ नि। अब यता त्यस्तो सोचे जस्तो पनि होइन, अलिअलि त्यो म्यानेज गर्न सक्ने टाइम मिलिहालेको छ त्यस्तो।
नेपाली लोकसङ्गीतमा कुलेन्द्र विश्वकर्माको जति बिचमा ग्यापको समय रहन्छ, त्यसपछिको उसको आउने गीतले चाहिँ उसलाई वर्षौँ वर्ष जीवित राख्छ भन्नेहरूको जमात चाहिँ बढेको छ। दाइको सहमति छ कि छैन यसमा?
र त्यस्तो पनि हो, अलिक काम गर्दाखेरि राम्रो गरौँ भन्ने त मलाई स्वाभाविकै लाग्छ नै, सबैलाई लाग्छ। काम अलि सार्थक काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसको चाहिँ नि परिणाम ग्यापिङ पनि हो र त्यस पछाडि आउने परिणाम मिठा सिर्जनाहरू ल्याउन सकियो भने दिन्छ नै अवश्यले।
कुलेन्द्र विश्वकर्मा नाम सङ्गीतले कमाएको नाम कुलेन्द्र विश्वकर्मा हो जस्तो लाग्छ कि कुलेन्द्र विश्वकर्माले जोडेर चाहिँ सङ्गीत बनेको, कस्तो लाग्छ तपाईँलाई? यो नाम र सङ्गीत बिचको तपाईँको गायनसँग कतिको सम्बन्ध छ?
होइन, यो सङ्गीतले कमाएको नाम हो कुलेन्द्र विश्वकर्मा। आज म जे छु, जहाँ छु, जुन अवस्थामा छु, सङ्गीतले हो अनि दर्शक श्रोताको कारणले। त्यसैले मेरो नाम पछाडि सङ्गीत नै जोडियो। सङ्गीत मेरो सबथोक नै हो, त्यसैले गर्दा सङ्गीतले बनाएको हो। जे बनाइरहेछ मलाई सङ्गीतले बनाइरहेछ। त्यसभित्र ममा हुने गुण अवगुणहरू, त्यतापट्टि लाग्ने लगाव झुकावहरू त्यो आफ्नो ठाउँमा हुन्छ। तर पनि जे छु म आज लोकदोहोरी गीतले छु, सङ्गीतले छु।
सङ्गीतको क्षेत्रमा लाग्नेहरूले धेरैले चाहिँ बाटो मोडिसकेका छन्। धेरैजना यो क्षेत्रमा आउनुभयो र केही समय पछाडि चाहिँ आफै टिक्न नसकेर अथवा लोकसङ्गीतले बचाउन नसकेर भनौँ उहाँहरू हराउनुभयो। तर तपाईँले त यो यात्राले धेरै समयसम्म, धेरै अन्तरालसम्म ल्याइरहेको छ। सङ्गीतले तपाईँलाई घिसार्दैछ कि तपाईँ सङ्गीतको पछि दौडिँदै हुनुहुन्छ?
होइन, अब यस्तो हो, सङ्गीतले घिसार्दैछ भन्दा पनि हामीले सङ्गीतलाई लिएर जाने हो होइन। अब सङ्गीत अब केही समय आए सङ्गीतलाई लान सके, सङ्गीतलाई त हामीले अगाडि बढाउने कुरा हो, सङ्गीत त हामीले सिर्जना गरेर जाने कुरा हो, कर्म त हामीले गर्ने कुरा हो। त्यसैले म कर्मप्रति वफादारी छु अनि इमान्दारिता छु, म कर्मप्रति विश्वास गर्छु। त्यसैले म आज जे छु, मलाई सङ्गीतले भन्दा पनि मैले सङ्गीतलाई सकेसम्म राम्रो गरेर जानुपर्छ भन्ने लाग्छ। त्यसैले गर्दा म जहाँ छु जे छु, म आफूले सङ्गीत पनि लिएर हिँडिरहेको छु र सङ्गीतलाई हामीले लिएर जाने हो होइन। हामी कर्म गर्ने कलाकारहरूले, सङ्गीतकर्मीहरूले लिएर जानुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले त मान्छे रुवाउने किसिमको एकदमै भावुक पनि गीत गाउनु भएको छ, मान्छे नचाउने एकदमै स्टेज नै बवाल मचाउने खालको गीतहरू पनि गाउनु भएको छ। यो दुईवटैको अनुभव गर्दै गर्दा नि तपाईँले बुझेको सङ्गीत चाहिँ वास्तवमा सिठी बजाउनु, ताली मार्नु मात्रै गीत सङ्गीत हो रहेछ कि मान्छे चुपचाप बसेर मौन भएर सुन्नु पनि गीत सङ्गीत रहेछ? कसरी लिनु भएको छ दाइले?
त्यो गीत सङ्गीतका आफ्नो पाटा छन्, गीत सङ्गीतसँग आफ्नो मजा पनि छन्। जस्तै सिटी बजाउनमा गीत गाउँदै गर्दा त्यो लेभलको त्यो सङ्गीतको मजा पनि छुट्टै छ। मैले अधिकांश गीतहरू सेन्टिमेन्टल गीतहरू, सिरियस गीतहरू पनि गाएँ, त्यसमा पनि छुट्टै खालको मजा छ। त्यसैले सङ्गीतको आफ्नो खालको परिभाषा छ। स्लो गीतमा होस्, फास्ट ट्र्याकका गीतहरू हुन्, नाच्ने गीत हुन्, सुन्ने गीत हुन्, रुने गीत हुन्। मान्छे सङ्गीत भनेको त्यस्तो एउटा कर्म हो जस्तो लाग्छ, जसमा सबै किसिमको पावर छ सङ्गीतमा। त्यसै मैले बुझेको सङ्गीत परिस्थिति अनुसार ढाल्नुपर्छ भन्ने लाग्छ। सङ्गीत पनि परिस्थिति अनुसार बजार व्यवस्थापन गरेर पठाउन सक्यो भने सङ्गीतको राम्रो आफू पनि बाँचिन्छ, सङ्गीत पनि बाँच्छ।
जस्तो कि जसले बाटो मोड्नुभयो, यो क्षेत्रलाई जोगाउँछु, यही क्षेत्रमा म निरन्तर पाइला चाल्छु भनेर प्रण गरेर आएका साथीहरू आज त्यो क्षेत्रबाट धेरै टाढा हुनुहुन्छ। तर तपाईँ त सङ्गीतभित्र यति धेरै सन्तुष्टि छ भन्नुहुन्छ, सङ्गीतभित्र यति धेरै आनन्द छ भन्नुहुन्छ, खुसी छ भन्नुहुन्छ, जिन्दगी छ भन्नुहुन्छ। यसलाई चाहिँ उहाँहरूले चाहिँ यो पाठ बुझ्न नसकेको हो कि अथवा सङ्गीतले उहाँहरूलाई सङ्गीतले चिन्न नसकेको हो?
सङ्गीत धर्मप्रतिको इमान्दारी त त्यो होइन। आज सङ्गीतमा सबै कुरा छ पनि, अब केही क्षणिक कसैको चाहिँ नि चलमक झमक देखेर आउनेहरूको लागि सङ्गीतमा त्यस्तो पनि छैन। हामी तपाईँले अघि पनि भन्नुभयो, म दशकौँदेखि चाहिँ नि एक डेढ दशकदेखि म सङ्गीतमा छु भने पक्का पनि म केही नभइकन, म आफूलाई सन्तुष्टि नमिलिकन सङ्गीतमा कर्म गरिरहेको छैन। तर क्षणिकको लागि एकैछिनमा चाहिँ नि साउने खरे जस्तै एकैछिनमा चाहिँ नि सबै कुराहरू पाउँछु, भेल आए जस्तै म चाहिँ सङ्गीतमा चाहिँ नि एउटा केही उ गर्छु भनेर आउने मान्छेलाई त्यो कोही कोही सफल होलान्, तर सबै सफल छैनन्। त्यसैको परिणाम त्यो सङ्गीत छोडेर भाग्नुको विकल्प अर्को छैन।
कुलेन्द्र विश्वकर्मा एउटा त्यस्तो नाम बन्यो जसले सङ्गीत क्षेत्रमा त्यति धेरै चर्चाको अपेक्षा पनि गर्दैन। अनेकौँ अवसरहरू आउँदा पनि, देश विदेशबाट विभिन्न अफरहरू आउँदा गर्दा पनि नेपाली लोकसङ्गीतलाई बचाउनुपर्छ भनेर त्यसको मोह जागेन, होइन, निरन्तर रूपमा लागेर आउनुभयो। यसरी हेर्दै गर्दा चाहिँ नेपाली लोकसङ्गीतमा नयाँ पुस्ताले जुन खालको एउटा अलिकति कार्यक्रमकै लागि लागि पर्ने अथवा त्यो कार्यक्रम पाउनको लागि आफू मोहित हुने, स्टेज पाउनको लागि त्यहाँका अध्यक्ष सचिव लगायतका व्यक्तिहरूसँग अलिक नजिकको सम्बन्ध राख्न चाहने, यो चाहिँ सङ्गीतको संरक्षण हो अथवा सङ्गीतको व्यापार हो, कसरी लिनुभएको छ?
अनि यो त सजिलै बुझ्दाखेरि सङ्गीतको व्यापार हो। सङ्गीत कर्म गर्न थालेपछि त्यहाँ चाहिँ आफ्नो जीविका निर्वाह पनि गर्नै पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो जीविका निर्वाह गर्दै गर्दाखेरि सङ्गीतलाई असर गर्छ कि समृद्धितिर लान्छ भन्ने कुरा पनि डिपेन्ड हुन्छ। त्यसैले मलाई लाग्छ अब ऊ को कसरी चल्छ भन्नुभन्दा नि म आफ्नो कुरा मात्रै गर्न रुचाउँछु। म आफू सङ्गीतलाई के पाएँ भन्दा पनि मैले सङ्गीतलाई कहिले पनि हान्ते हुने कुरा गर्नुहुन्न। सङ्गीतको बजार ठुलो छ, सिङ्गो सङ्गीतको लागि मैले धेरै कुराहरू दिन नसकिने, मबाट खराब कुराहरू सङ्गीतमा जानुहुन्न भन्ने लाग्छ मलाई। त्यसैले को कसरी चल्छ भन्ने कुरा अहिले लिङ्क रिलेसनले त्यो चलिरहेको अवस्था छ। त्यो त्यसरी नै अब हामीले बुझ्नुपर्छ। मेरो विचारमा लाग्छ सङ्गीतलाई त्यति हलुङ्गेरी प्रस्तुत पनि गर्नु हुँदैन। सङ्गीतको पनि आफ्नो एउटा वेट छ, सङ्गीतको आफ्नो एउटा चाहिने इमान्दारिता छ, इज्जत छ। त्यसैले म एउटा वफादार कलाकार हुँ, म त्यो लेभलमा हेर्छु सङ्गीतलाई र त मेरो जिन्दगी म सङ्गीत नै भनेर लागिरहेको छु र म सङ्गीतमै मेरो आफ्नो जिन्दगी व्यतीत गर्न चाहन्छु।
हुन त दाइका गीतका कुरा गर्ने भने त तपाईँले सुरुवातदेखि जति गीत गाउनुभयो ती सबै चर्चाका शिखरमा छन्। चाहे हिजोको पानी कुवाको कुरा गरौँ होइन, त्यसपछि रुमाल हल्लाइ हल्लाइ डाँडै फर्के सल्लाह जस्ता ती 3 करोडभन्दा धेरै दर्शकको मनमुटु छुनु भएको छ। यस अर्थमा त तपाईँ यसै सफल हुनुहुन्छ। तर सालकोपात टपरी पछिल्लो समय धेरैले रुचाइदिनु भयो, नेपाली लोकसङ्गीतको क्षेत्रमा एउटा जिउँदो इतिहास बनाउन सफल गीत बन्यो। यसैको पेरिफेरीमा रहेर कुराकानी गर्ने हो भने अपेक्षा गर्नुभएको थियो यो खालको तपाईँलाई सन्तुष्टि दिनेछ, यो खालको सफलता अझै चुलाइदिनेछ कुलेन्द्रलाई यो गीतले भनेर चाहिँ
पक्का पनि कर्म गरेपछि एकदमै स्वच्छ दिल हृदयले कर्म गरेपछि थोरै धेरै फलको आशा गर्नु स्वाभाविकै थियो। मेरो आशा त नहुने कुरा भएन, आशा थियो। तर अब जति अहिले सबैले मन पराइदिनु भयो, म यसका सम्पूर्ण टिमलाई, सालको बातको टिमलाई सम्झन चाहन्छु होइन। सम्पूर्ण सबैको आफ्नो ठाउँमा त्यत्तिकै शक्तिशाली, त्यत्तिकै सशक्त भूमिका रहेको भएर आज सालको बाद सालको बाद बनेको छ। त्यसैले कल्पना थियो, सपना थियो, राम्रो हुन्छ। तर जो अहिले 3 करोड पब्लिक छ हाम्रो देशमा, तर 5 करोड प्लस पब्लिकले हाम्रो गीतलाई हेरिदिनु भएको छ। उहाँहरूप्रति पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। अपेक्षा थियो, तर अब यति धेरै ठुलो अपेक्षा थिएन।
कति सन्तुष्टि मिल्छ यसरी आफूले अपेक्षा गरेको भन्दा अझै धेरै खुसी प्राप्ति हुँदै गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ नेपाली लोकसङ्गीतमा अझ कति धेरै प्रेरणा मिल्दो रहेछ, कसरी लिनु भएको छ तपाईँले?
कस्तो भने आफूले सर्पले आफ्नो शिरमा भएको मणि देख्दैन, किनकि उसलाई त मणिको अर्थ लाग्दैन।
अब आफूसँग छ तर अरूले देख्दाखेरि उसले उज्यालो प्रकाश अरूलाई छरिरहेको हुन्छ, मणिको महत्त्व त्यो हुन्छ भन्छन् नि। त्यस्तै जस्तो म आफूले अझै पनि गीत सङ्गीतमा म त्यति धेरै ठुलो योगदान दिइसकेको छु, त्यति धेरै चाहिँ नि म एउटा राम्रै कलाकार बनिसकेको छु जस्तो पनि लाग्दैन। म सामान्य हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु जस्तो लाग्छ। म सामान्य कलाकार नै हो। त्यसैले मैले अझै पनि सालको बादको सफलतासँगै चुनौती पनि त्यत्तिकै थपिएको महसुस गरेको छु। र त्यसैले मैले हिजो पनि म आफूलाई सामान्य एउटा नागरिक हुँ र आज पनि त्यही छु र भोलि पनि म त्यही नै हुनेछु। र कलाकारिताप्रतिको धर्म म आफूले गर्नेछु र यो यसको मूल्याङ्कन गर्ने पनि तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, मेरा चाहिँ नि करोडौँ दर्शकहरूले मलाई माया गर्नु, उहाँहरूले मेरो मूल्याङ्कन त्यसरी गरिदिने हो। मसँग मडी छ भनेर म आफै पनि हिँड्दै भने मडी अवश्य खस्छ। त्यसैले गर्दा मेरो महत्त्व तपाईँहरूले दिने हो र त म महत्त्वपूर्ण बन्नेछु। म आफैले म महत्त्वपूर्ण हुँ भन्नु पनि मलाई त्यति सार्थक लाग्दैन। मैले कर्म गर्छु, त्यो कर्मको फल दिने नदिने तपाईँहरू जस्ता मिडियाकर्मी साथी र
यसमै ठ्याक्कै यसैमा एउटा प्रसङ्ग जोडौँ, जस्तो कि पछिल्लो समय गीत जुझ्ने र जुडाउनेहरूको प्रतिस्पर्धाको भिड भइरहेको छ। सालको पातमा पनि पछिल्ला समय केही गीतहरू जुडेका हुन्, नमिले त्यहाँ मिल्न गएका हुन्, तर धेरैजना बोले, तर कुलेन्द्रले चाहिँ यो विषयमा केही बोल्नै चाहनु भएन। तपाईँको महानता हो अथवा लोकसङ्गीतमा यो खालको हमला गर्न तपाईँलाई उचित लागेन अथवा कसरी लिनुभयो यसलाई चाहिँ?
यसलाई महान त भने मान्छेको आफ्नो हृदयले के गर्छ त्यो ठिक हो होइन भन्ने कुरो, राम्रो काम गरेका मान्छेले 2 दिनमै त्यसको परिणाम पाउँछ, नराम्रो काम गरेकाले पनि 1-1.5 दिनमै 2 दिनमै परिणाम पाउँछ। त्यो हाम्रा यत्र चाहिँ करोडौँ दर्शकहरू हुनुहुन्छ जसले हामीलाई कलाकार बनाउनु भएको छ, त्यो निर्णय पनि उहाँहरूले नै गर्नुहुन्छ। धेरै बोलिहाल्नु पर्ने अवस्था होइन, मलाई त्यो लाग्छ। त्यसैले अब त्यसको परिणामहरू जो गीतहरू अलिकति हुवाहु गरेर आउने साथीहरूप्रतिको नैरस्यता होइन, अलि बैमान गरेर आएकाको चाहिँ त्यो एउटा परिणाम त पाइसक्नु भएको छ। त्यसैले गर्दा हामी अहिले भर्खरै बोल्नु पनि जरुरी देखिनँ। म खासै त्यस्तो स्क्यान्डलहरूमा आउनु पनि चाहन्न। म एउटा सामान्य कलाकार भएको नाताले म सामान्य नागरिकको जीवन बिताउन चाहन्छु। म सामान्य हुँ, हिजो पनि सामान्य, आज पनि सामान्य, भोलि पनि सामान्य तरिकाले मेरो आफ्नो जीवन निर्वाह गर्न चाहन्छु। त्यसैले गर्दा होला म विभिन्न खालका स्क्यान्डल आएर मलाई चर्चाको मोह पनि छैन त्यति धेरै। म आफ्नो कर्म गरे बापत मलाई थोरै धेरै फल दर्शक श्रोताले दिइरहनु भएको छ, म त्यसैमा सन्तुष्टि छु। म त्यस्ता कुराहरूमा त्यति धेरै चाहिँ निगरानी राख्न चाहन्न।
नेपाली लोकसङ्गीतमा तपाईँ त विभिन्न नियम मापदण्डहरू पुरा गर्दै गर्दै यहाँसम्म आउनुभयो, तर नयाँ पुस्ताहरू त तपाईँहरूको ठाउँमा यसै यसै खाली खाली यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। यस कारणले गर्दा नेपाली लोकसङ्गीतमा अलिकति विकृति पनि कहीँ आएको हो कि भन्ने खालको महसुस पनि छ, अथवा त्यो देखेका पनि छौँ। जुन धारबाट नेपाली लोकसङ्गीत बग्नु पर्थ्यो त्यो अलिक बगिरहेको छैन कि भन्ने खालको भान चाहिँ हामी आफै पनि गर्न सक्छौँ। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, यसरी जाँदै गर्दा नेपाली लोकसङ्गीत साँच्चीकै संरक्षण हुन्छ, साँच्चीकै जोगिन्छ कि अथवा अलि धार चाहिँ चेन्ज गर्नुपर्ने अवस्था के देख्नुहुन्छ तपाईँ चाहिँ?
होइन, अहिले जुन धारमा लोकदोहोरी सङ्गीत बगिरहेको छ, तर तपाईँले भने जस्तै केही कुराहरू बिचमा आइहाल्ने, त्यो खालको अपेक्षा गरेर भित्र चाहिँ प्रवेश गर्ने, त्यस पछाडि केही धमिलो बनाएर पनि निस्कने त्यो जमात पनि नभएको होइन छ। त्यो जमात जसरी आउँछ, तर एउटा सानो माछाले धमिलाउँदा त्यो समुद्र त खलबलिँदैन। त्यसैले ती समुद्रहरू खलबलाउनु त ती सबै माछाहरू खलबलियो भने मात्रै त्यो समुद्र धमिलिन सक्छ होला। कुवा भनौँ न, एक छेउमा धमिलाएको अलि ठुलै खालको कुवा एउटा माछाले धमिलाएर धमिलिँदैन, त्यही पनि सानो माछाले धमिलाएर धमिलिँदैन। त्यसैले गर्दा हामी सबै त्यस्तो खालको आचरण व्यक्तित्व देखायौँ भने बिग्रने कुरा। त्यसैले ती आउँछन्, आउनु पनि पाउनुपर्छ, किन यो खुला आकाश छ, जसरी पनि उड्न सकिन्छ। त्यसलाई त्यति धेरै गर्नै हुन्न, आउनै हुन्न भन्ने कुरा हामीमा होइन, तर सकेसम्म आइदिँदाखेरि यो इन्डस्ट्रीलाई हान्ते नहुने गरी आयो भने, कुवा धमिलाउन नपर्ने गरी आयो भने सँगै कुवामा उसले सबैसँग सवार गर्न सक्छ, यात्रा गर्न सक्छ। त्यसैले गर्दा आउनुपर्छ नयाँ साथीहरू त। तर तिनलाई मेरो भन्नुभन्दा नि म त्यति धेरै सजेसन दिने, सुझाव दिने त्यो पनि मसँग त्यति धेरै सामर्थ्य पनि छैन। तर एउटा अनुभव हो, अनुभवले केही कुराहरू इन्डस्ट्रीमा सिकेर आइयो भने डेफिनेटली इन्डस्ट्रीको लागि राम्रो हुन्छ।
मसँग हजार प्रश्न छन्, तैपनि हामीसँग समय एकदम थोरै छ। तपाईँसँगबाट लिनु र अरूलाई सुनाउनु थुप्रै कुरा छ, तैपनि हामी भर्खर पनि एउटा कार्यक्रममा छौँ, यहाँ पनि कार्यक्रमकै संयोगले तपाईँसँग भेट भइरहेको छ, निकै व्यस्त हुनुहुन्छ। यो बिचमा तपाईँसँग छुटिनु पूर्व मैले तपाईँलाई एउटै आग्रह गरिनँ भने जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सराप्नु हुनेछ। कुलेन्द्र विश्वकर्मासँग यति धेरै कुराकानी गरिसकेपछि सालको पात टपरी बोलको एक टुक्का चाहिँ हामीले सुन्नु पर्थ्यो भन्ने जसलाई पनि लाग्न सक्छ, यो चाहिँ तपाईँले पुरा गरिदिनुहोस् न।
ओके, हुन्छ। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै। Thank you. यो बाँकी चाहिँ फेरि अर्को इन्टरभ्यूमा कुरा गरौँला। म अलि अस्वस्थ पनि छु, यो मौसम फेरिएर होला अलिकति मेरो आवाज पनि अलि त्यति राम्रो भइरहेको छैन।
अवश्य पनि त। त्यही त, हामी अघिदेखि देखिरहेका छौँ, अघि पनि हामी अफेयरमा कुराकानी गर्दै पनि तपाईँ अलि अस्वस्थ हुनुहुन्थ्यो, यसको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
Thank you, thank you, thank you, bye.